दर्शकबिन, यतिखेर भुन्टी सिरियलमा भुन्टीलाई लफडै लफडा परिरहेको छ। हो दर्शकबिन, यतिखेर भुन्टीले आफ्नो सारा गरगहना बेचेर आफ्नो आमाको उपचार गरेको भन्दै भूपेन्द्रले भने यतिखेर भाँड भैलो गरिरहेका छन्। हो दर्शकबिन, यतिखेर भूपेन्द्रलाई पनि समस्या पर्दा आफ्नो श्रीमतीको गरगहना बेचेर आफ्नो गाडीले हानेको बटुवाको हस्पिटल खर्च तिर्ने भनी भुन्टी कहाँ गएर आफ्नो गरगहनाहरू ल्याउँदा भुन्टु म बेचेर त्यो बटुवाको पैसा तिर्नु पर्यो भन्दा भुन्टीले पहिले नै आफ्नो सारा गरगहनाहरू बेचेर आफ्नो आमाको उपचार गरिसकेकी थिइन्। तर यो कुराहरू भने भूपेन्द्रलाई भुन्टीले बताएकी थिएनन्। हो दर्शकबिन, यतिखेर यो कुराहरू सम्पूर्ण भूपेन्द्रलाई थाहा भएपछि भुन्टीलाई भने थाल खाउन भात खाउँ भने जस्तै गरिरहेका छन्। हो दर्शकबिन, सारा कुराहरू भुन्टीले आफ्नो आमा बिरामी भएको बेला हजुरले मलाई सपोर्ट गर्नुभएको थिएन, मसँग बोल्नु भएको थिएन, तसर्थ मैले कहीँबाट पनि पैसा जोहो गर्न नसकेपछि मेरो सम्पूर्ण यो गरगहना बेचेर आमाको उपचारको लागि पैसा जुटाएको हुँ भनेर भुन्टीले आफ्नो श्रीमानलाई भनिरहँदा पनि भूपेन्द्रले भने कुरै नबुझी तुरुन्त त्यस गरगहनाको पैसा मलाई चाहियो, तुरुन्त तिम्रो दाइलाई फोन गरेर तुरुन्तै भनिहाल, तुरुन्तै मागिहाल, होइन भने तिम्रो र मेरो सम्बन्ध बिचमा दरार उत्पन्न हुनेछ र राम्रो हुने छैन भनेर भूपेन्द्रले भुन्टीलाई एकदमै टेन्सन र तनाव दिइरहेका थिए। हो दर्शकबिन, त्यसै बखतमा भूपेन्द्रको मुखमा पैसाको बिटोले हान्न आइपुगिसकेका छन्। तर त्यो भने को होला भन्ने विषयमा पनि हामीलाई थाहा भएको छैन। ताकि हामीले सिरियल हेर्दा पैसाको बिटोले भूपेन्द्रलाई हानेपछि भुपेन्द्र भने एकदमै अचम्ममा परेका छन्। हो दर्शकबिन, यसरी पैसाको बिटोले हान्ने को होलान् त, त्यो भने पक्कै पनि हामीले अर्को भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। अर्को भागमा पक्कै पनि हामीले हेर्न पाउनेछौँ कसले भूपेन्द्रको अनुहारमा पैसाको बिटोले हाने त, सुकुमाया वा टोकले, त्यो भने पक्कै पनि हामीले अर्को एपिसोडमा देख्न पाउने नै छौँ। हो दर्शकबिन, यतिखेर भूपेन्द्रले आफ्नो त्यति धेरै माया र विश्वास गर्ने श्रीमतीलाई नबुझेर श्रीमतीकै खेदो खनिरहेको अवस्था छ भने उतापट्टि भुपेन्द्र र भूपेन्द्रको दाइ भुवनको पनि दरार उत्पन्न भएको छ। किनभने भुवनले आफ्नो भाइ भूपेन्द्रलाई बिजनेसको लागि 3-4 करोड लगानी गरिदिएका थिए। त्यस लगानी गरिदिए बापत आफ्नो कम्पनीलाई भूपेन्द्रले राम्रोसँग हेरचाह नगरेपछि कम्पनी भने यतिखेर लसमा र कम्पनी डुबेको अवस्था छ। तसर्थ त्यस कम्पनीले इन्कम गर्न नसकेपछि भूपेन्द्रको दाइ भुवनले आफ्नो पहिले आफूले गरिदिएको लगानीको पैसा भने खोजेका थिए। त्यस पैसा तिर्न नसक्दा यतिखेर दाजुभाइको भने दरार उत्पन्न भएको छ, दाजुभाइको लफडा परिरहेको छ। त्यस दाजुभाइ बिचमा कान्छो भाइ भने आगोमा घिउ थप्ने काम गरिरहेका छन्। भुपेन्द्र दाईको कुराहरू सारा लगेर आफ्नो ठुलो दाई भुवनलाई लगाइरहेको अवस्था हामीले देख्न सकिन्छ। हो दर्शकबिन, उतापट्टि पूर्णिमाको पनि अवस्था त्यस्तै छ। आफ्नो श्रीमान टोकलेलाई विश्वास दिलाउन नसक्दा आफ्नो श्रीमान टोकलेलाई गरिब भनी हेला गरेर केही सरसापट र सपोर्ट नगर्दा आमा बिरामी भएको बेला यतिखेर भने दुवैजनाको सम्बन्धमा दरार उत्पन्न भएको छ। त्यसै कारणले उता पूर्णिमाकै बानी व्यवहारले गर्दा आफ्नो बुवाले ल्याएको कान्छी आमा पनि घर छोडेर हिँडिसकेकी छिन्। हो दर्शकबिन, यतिखेर भुन्टी सिरियलमा भुन्टीलाई तनावै तनाव भइरहेको छ। उता आमा पनि हस्पिटलबाट आफ्नो गरगहना बेचेर उपचार गरिसकेपछि भर्खरै गाउँ फिर्ता भएकी छिन्। तर त्यस गरगहना बेचेको पैसा तुरुन्तै फिर्ता ल्याऊ भनेर भूपेन्द्रले तनाव दिएपछि त्यो कुराहरू पनि भुन्टीको आमाले थाहा पाएकी छिन्। त्यो कुरा थाहा पाएपछि भर्खरै डिस्चार्ज भएर घर गएकी भुन्टीकी आमा कहीँ यो कुरा सुनेर फेरि बिरामी तनावले बिरामी हुने त होइन। हो दर्शकबिन, तपाईँहरूलाई भुन्टी र टोकलेलाई गरेको भूपेन्द्रको व्यवहार कस्तो लाग्छ? यदि तपाईँहरूलाई भुन्टी सिरियलप्रति रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।